जमाना भनेको धेरै मान्छेले लोभ गर्दो रहेछ। त्यो लोभ गर्ने मान्छेहरू चाहिँ फेरि धेरै नै बलिया पनि हुँदो रहेछ। ती पौवाहरू मासियो, मन्दिरहरू समेत पनि मासिएको हामीसँग रेकर्ड छ। महानगरपालिकाबाट कसैलाई पनि सार्वजनिक जग्गा, प्रति जग्गा, ऐलानी जग्गा एक आना पनि कसैलाई दिएका छैनौँ, दिन्न पनि। सरस्वती माताले पक्कै पनि हामीलाई चाहिँ विद्या दान गर्नुहुनेछ र हाम्रो दिनचर्या राम्रो हुनेछ भन्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै लागेको छ। अहिलेसम्म हामीले 148वटा पाती पौवाहरू बनाइसक्यौँ। अब यो भर्खर उद्घाटन गरेको पातीको गणना गऱ्यो भने 149मा पर्यो होला यो चाहिँ। तसर्थ एकदमै राम्रो कामहरू सम्पन्न हुँदै आइरहेको सन्दर्भ छ।
पार्टी र यो मन्दिर योभन्दा अगाडि तपाईँको यहाँ हेर्दाखेरि यो
चाहिँ म सार्वजनिक जग्गा मास्न दिन्न, कसैलाई पनि एक आना जग्गा पनि दिन्न। थुप्रो मान्छेले माग्न आउँछ, तर अहिलेसम्म एक पैसा, एक दाम, एक आना जग्गा कसैलाई दिएको छैन र दिन्न पनि। धेरै वर्ष पहिलाको नेतृत्वबाट यो सार्वजनिक जग्गामा चाहिँ धेरै आँच पुग्यो, धेरै ठाउँको पोखरीहरू मासियो, धेरै ठाउँको पाती पौवाहरू मासियो, मन्दिरहरू समेत पनि मासिएको हामीसँग रेकर्ड छ। तसर्थ अब त्यो गल्ती गर्नु हुँदैन। त्यो गल्ती गर्यो भने हाम्रो भविष्यका पिँढीको निमित्त के दिने? हाम्रो विकल बाबुले अहिले जुन किसिमको यहाँ चाहिँ अति राम्रोसँग यो ठाउँको चाहिँ वर्णन गर्नुभयो, यो ठाउँ अहिले बाँकी रहेर पो वर्णन गर्न पाएन, अदरवाइज नो चान्स भन्दै गर्दा यस्तो कुराको हामीले संरक्षण त गर्नै पर्छ। तसर्थ हामीले अहिलेसम्म महानगरपालिकाबाट कसैलाई पनि सार्वजनिक जग्गा, प्रति जग्गा, ऐलानी जग्गा एक आना पनि कसैलाई दिएका छैनौँ, दिन्न पनि, नम्बर एक। दोस्रो कुरा के त भन्दाखेरि हामीले चाहिँ पहिला पहिला जति गल्ती गरेर सार्वजनिक जग्गाहरू यत्र तत्र बाँडियो, मिल्छ भने त्यो फिर्ता लिने प्रयास हामीले गर्दै आइरहेका छौँ। उदाहरणको लागि लगनखेलको हाम्रो राजदलले लिएको अशोक स्तूपको दक्षिण र अशोक स्तूपको पश्चिम अवस्थित तीनटा पोखरी हामीले फिर्ता लियौँ। त्यो तीनटा पोखरी फिर्ता लिँदाखेरि लगभग 30 रोपनी जग्गा फिर्ता आयो र त्यो सँगै रहेको सप्त पाताल पोखरीमा चाहिँ त्यहाँको स्थानीय मान्छेहरूले चाहिँ मुद्दा गरेर मुद्दा पनि जित्यो। तसर्थ यो दुईटा पोखरी जोड्दाखेरि 45 रोपनीको क्षेत्रफल प्राप्त भयो र त्यो 45 रोपनी जग्गाको क्षेत्रफलमा अहिले हामीले चाहिँ कमलको फुल फुलाउने भनेर काम अगाडि बढाइरहेका छौँ। त्यहाँ चाहिँ हामीले ट्रान्सप्यारेन्ट ग्रिन फेन्स लगाइसक्यौँ, 686 मिटरको ट्रान्सप्यारेन्ट ग्रिन फेन्स लायौँ र अब त्यो भित्र पोखरीको काम पनि शुभारम्भ भइसकेको छ। लगभग 65-66% काम सम्पन्न भयो र त्यो काम गर्दै गर्दा त्यो सप्तपाताल पोखरीमा पानी जम्यो, हामीले पानी राख्न कामयाब भयौँ। त्यहाँ चाहिँ पानी जम्मा हुनासाथ त्यो सँगै रहेको लगनखेल मच्छिन्द्र इन्स्टिच्युट, मच्छिन्द्र स्कुलको सँगै रहेको ढुङ्गे धारामा पानी झऱ्यो। भनेपछि पानी ढुङ्गे धारामा पानी त झर्दो रहेछ, तर सोर्सको अभावले गर्दाखेरि गाह्रो साह्रो पर्दै आइरहेको रहेछ। तसर्थ मलाई जहाँसम्म लाग्छ हामीले त्यो पोखरी बनाइसकेपछि त्यहाँ रहेको मङ्गहिती, तङ्गहिती, सौगहितीमा चाहिँ पानी झर्छ भन्ने हाम्रो चाहिँ ठम्याइ हो। Let's see, आश गरौँ, काम चाहिँ पुरा गरौँ। बस यी र यस्तो काम चाहिँ हामीले गर्दै आइरहेको मैले यहाँहरूलाई निवेदन गरेँ र मलाई अति खुसी लागेको छ। अहिलेसम्म हामीले 148वटा पाती पौवाहरू बनाइसक्यौँ। अब यो भर्खर उद्घाटन गरेको पातीको गणना गऱ्यो भने 149मा पर्यो होला यो चाहिँ। तसर्थ एकदमै राम्रो कामहरू सम्पन्न हुँदै आइरहेको सन्दर्भ छ। तर यो पाती पौवा सम्पदामा पनि काम गर्ने चाहिँ महाभारत छ, धेरै गाह्रो छ। अहिलेको जमाना भनेको धेरै मान्छेले लोभ गर्दो रहेछ। त्यो लोभ गर्ने मान्छेहरू चाहिँ फेरि धेरै नै बलिया पनि हुँदो रहेछ, अति बलिया, धेरै माथि माथिको मान्छेहरूकोसँग चाहिँ पहुँच पुगेको धनाढ्य पनि हुँदो रहेछ। उदाहरणको लागि तपाईँलाई थाहा भएकै कुरा हो, पुलचोकको समय फल्चा, पुलचोकको त्यो समय फल्चा पाती, जुन पाती चाहिँ अहिले हामी सानो छँदाखेरि गुच्चा खेल्थ्यौँ त्यहाँनिर, अब त्यही पाती चाहिँ झन्डै झन्डै खाइदिएको। तर हामीले चाहिँ त्यो महाभारत युद्ध लडाइँ गऱ्यौँ, जित्यौँ र त्यो फल्चा चाहिँ हामीले बनाइ छाड्यौँ। तसर्थ यी कामहरू गर्न चाहिँ साह्रै गाह्रो छ, तर हामी एकता भयो भनेदेखि चाहिँ असम्भव भनेको केही पनि छैन। तसर्थ हामी चाहिँ यो पाती पौवा सम्पदा निर्माण गर्नको निमित्त हामीले केही पनि कुरा बाँकी राख्नु हुँदैन। यी दुई तिनवटा कुराहरूमा हामी राम्रोसँग काम गर्दै गयौँ भने यस्तो हाम्रो विद्यार्थी भाइ बहिनीहरू अहिलेको साना साना नानीहरूको निमित्त भविष्यको लागि उनीहरूको निमित्त यो उपहार हुनेछ। कथम कदाचित यी पाती पौवा सार्वजनिक जग्गा, ऐलानी जग्गा, पोखरी आदि इत्यादि नभएको अवस्थामा यी भाइ बहिनीहरू कहाँ गएर के खेलुन्? हामी सानो छँदाखेरि त जहाँ हेरे पनि असार श्रावण महिनामा त जहाँ हेरे पनि स्विमिङ पुल हुन्थ्यो, जहाँ कुनै पनि पोखरीमा चाहिँ पानी हुन्न थियो, सुक्दैन थियो। तसर्थ अब त्यो अवस्था रहेन भन्दै गर्दा हाम्रो भाइ बहिनीहरूको निमित्त एउटा डिस्क्रिमिनेसन हो यो, उनीहरूको निमित्त अन्याय हो। तसर्थ अहिलेको हाम्रो यो पिँढीले यसको राम्रो व्यवस्थापन गर्न सकेन भने यी भाइ बहिनीहरू भरे भोलि हुर्किँदाखेरि हामीलाई सराप दिन्छ। हाम्रा प्रिडेसरहरूले राम्रो काम गरेन भनेर चाहिँ हामीलाई अन्याय गर्यो भनेर उनीहरूले चित्त दुखाउँछ। तसर्थ अहिले नै यही कुरामा चाहिँ हामी अग्रसर हुनुपर्छ भन्ने कुरा मैले यहाँसम्म चाहिँ निवेदन गरेँ। अब मलाई भन्ने कुरा त धेरै छन्, बेपत्ता छ, तर त्यतातिर म गइनँ। मात्र मैले चाहिँ विशेष तौरले अनुरोध गरेँ कि तपाईँ हामी सबै मिलेर सम्पदा क्षेत्रलाई बचाउँ, यसमा चाहिँ कम्प्रोमाइज नगरौँ, सार्वजनिक जग्गा ऐलानी जग्गा बचाउँ, यसमा पनि कम्प्रोमाइज नगरौँ भन्ने कुरा मैले यहाँहरूसमक्ष निवेदन गर्दै यी कामहरूमा चाहिँ वडा नम्बर 4 एकदमै अगाडि सरेको छ, द्रुत गतिले काम भइरहेको छ। यसमा मलाई ज्यादै सन्तोष लागेको छ र मैले आज तपाईँहरू समक्ष अघि नै भने हाम्रो सन्तोषजीले यो पार्कको चाहिँ डिजाइन पेस गरून्, त्यसमा चाहिँ कन्स्ट्रक्सनको काम थोरै होस्, ल्यान्डस्केपिङ र ग्रिनरीको काम धेरै होस्, यही वर्ष हामी गरिदिन्छौँ है त सन्तोषजी। ल यति नै कुरा व्यक्त गर्दै आजको यस महत्त्वपूर्ण काममा यहाँहरू सबै उपस्थित भइदिनु भयो। सरस्वती माताले पक्कै पनि हामीलाई चाहिँ विद्या दान गर्नुहुनेछ र हाम्रो दिनचर्या राम्रो हुनेछ भन्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो छोटो मन्तव्य मैले यहीँ टुङ्ग्याएँ। यहाँ सबैलाई हार्दिक धन्यवाद, नमस्कार, जय नेपाल।
आज जस्तो धेरै पत्रकार साथीहरूले साथ दिनुभएको कहिले पनि छैन। यसको लागि चाहिँ आज उपस्थित हुने सम्पूर्ण पत्रकार साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब आगामी हामी कार्यक्रममा चाहिँ हजुरहरूलाई पनि सम्मान गर्ने अवसर हामी अवश्य नै सम्मान गर्नेछौँ। आज सम्मान नहुनु भएकोमा दुःख नमान्नु होला। हामीलाई यति कुनै भएन, तपाईँको कति हामीसँग जतिसम्म रेकर्ड थियो त्यो अनुसार गऱ्यौँ। अब तपाईँहरूको रेकर्ड हामीसँग हुनेछ र आगामी दिनमा हामी तपाईँहरूलाई पनि सम्मान गर्नेछौँ। यो आजको यो इक्विटी पार्टी र यो नारेश्वर मन्दिर आजभन्दा ठ्याक्क एक वर्ष अगाडि श्री पञ्चमीको दिनमै हामीले मेयर साहबको हातबाट हामीले पुनर्निर्माणको लागि क्षमा पूजा गरेका थियौँ र आज एक वर्षपछि हामी मेयर साहबकै हातबाट यसलाई उद्घाटन गऱ्यौँ। र यो पार्टी र यो मन्दिर योभन्दा अगाडि तपाईँको यहाँ हेर्दाखेरि यो पनि ऐतिहासिक पार्टी र मन्दिर हो र भन्ने रूपको थियो। पार्टी पनि तपाईँको पुरै कङ्क्रिटको थियो भने मन्दिर पनि पुरै कङ्क्रिटको थियो। र यो ठाउँ भनेको अहिले पनि धेरै कुरा आइसक्यो। यो एकदम ऐतिहासिक ठाउँ। यो अहिले स्वस्थानी व्रत कथा स्वस्थानीको पाठ भइरहेको छ। यो दशम अध्यायमा यो हिरण्यपीठको जुन वर्णन हुन्छ त्यो वर्णन भएको ठाउँ नै यही ठाउँ हो। र यो ठाउँमा तपाईँको सतीको गर्भाशय खसेको र माता सरस्वतीले चाहिँ वरदान पाएको ठाउँ। तर यो प्रचारको कमीले गर्दा तपाईँको यहाँ धेरै हामी यहीँ वडावासीलाई पनि धेरैलाई थाहा थिएन। योभन्दा अगाडि पनि म 5 वर्ष वडा सदस्य भएर काम गरेँ, तर मलाई त्यो बेलामा थाहा थिएन। तर पछि बिस्तारै हामी अर्को नयाँ टिम आइसकेपछि पाटन क्षेत्रभित्र अहिले भने जस्तो पाटन क्षेत्रको सबैतिर तपाईँको सम्पदाको कुरा हुन्छ। हाम्रो वडामा चाहिँ कहिले सम्पदाको कुरै भएन। हाम्रो वडामा सम्पदा के के छ त खोज्नुपर्छ भनेर हामी लाग्यौँ। जस अनुरूप चाहिँ हामीले धेरै सम्पदाहरू भेटायौँ र ललितपुर महानगरपालिकाको महत्त्वपूर्ण 14-15 सम्पदा त हाम्रो वडामै भेटायौँ। सबै सम्पदाहरूको अहिले कुरा गरिसकेको छ। अहिले एउटा सम्पदाको कुरा अहिले हाम्रो विकल्प भाइले भनेको छैन।
हाम्रो नेसनल जूभित्र पनि एउटा हाम्रो ठुलो सम्पदा छ, त्यहाँ पनि गुप्तेश्वर के अरे भीमसेन त्यहाँ विराजमान हुनुहुन्छ। त्यो प्रायः कसैलाई पनि थाहा छैन। मैले सुनेको हाम्रो पूर्व वडाध्यक्ष भक्तराज दाईले भनेको त्यो ठाउँमा पहिला डोजर लाउँदाखेरि डोजर लाउने मान्छे त्यहीँ के अरे मृत्यु भयो भन्ने पनि सुनेको थिएँ मैले। त्यति पावरफुल भएको एउटा त्यहाँभित्र गुप्तेश्वर के अरे भीमसेन हुनुहुन्छ। र अहिले हामीले जूभित्र पनि एउटा पार्टी बनाइरहेको छौँ। चाँडै नै हामी मेयर साहबको हातबाट त्यो जूको भित्रको पार्टी पनि हामी पुनर्निर्माण के अरे उद्घाटन गर्न गइरहेछौँ। लगभग लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। र यो क्षेत्रमा यो पार्टी र यो हामीले फल्चा त बनायो, तर अन्य विकास निर्माण पनि काम गर्नुपर्छ भन्ने हिसाबले योभन्दा अगाडि मेयर साहबकै तोक आदेशबाट हामीले यो चौरलाई सबभन्दा पहिला यो चौर बनाउनु अगाडि संरक्षण गर्नको लागि बार चाहिन्छ भनेर हामीले ग्रिन फेन्स हामीले योजना मागेका थियौँ र यो त्यस योजना हाम्रो स्वीकृत भएर अगाडि बढिसकेको छ। अहिले त्यो ठेक्का पर्ने ठेकेदार चाहिँ तपाईँको अहिले जावलाखेल वडा कार्यालय अगाडि बार लगाइरहनु भएको छ। त्यो सकिने बित्तिकै त्यही ठेकेदार यहाँ आएर यो बार लगाउने काम हुन्छ र त्यसपछि हामी अहिले मेयर साहबले भने जस्तै यो चौर बनाउँछौँ। र यो ढुङ्गे धारा पनि अलिकति तपाईँको त्यहाँ ढुङ्गामा चाहिँ सबै पहिला पहिला चाहिँ यो साबुनहरूको एड गरेर एकदम नराम्रो देखिएको छ, त्यसलाई पनि हामीले बनाउने हाम्रो योजना छ। र यस्तै अन्य अहिले पनि भनौँ हाम्रो नखुमा पनि सोह्रखुट्टे पार्टी हाम्रो निर्माण भइरहेछ, आदि आदि भइरहेछ, त्यो पनि चाँडै हुँदैछ। भनिमण्डल उकालोमा पार्टी बन्दैछ। र अर्को यो वडामा तपाईँको लोप भएर गएको सम्पदा एउटा धोबीघाट माथि डिएबी चोकनिर एउटा पार्टी छ, त्यो पनि हाम्रो मच्छिन्द्रनाथकै पार्टी हो। त्यसको पनि हामीले फोटो खोजिरहेको छौँ तर फोटो भेटाएको छैनौँ। तर त्यहाँ अहिले पनि पार्टीको वालहरू चाहिँ अहिले पनि बाँकी नै छ, त्यो वालभन्दा के अरे बाटोभन्दा बाहिर पर्छ र त्यो पार्टी पनि हाम्रो बनाउने योजनामा छौँ। हामी बिस्तारै त्यसलाई पनि पुनर्निर्माण गरेर बनाउँछौँ। र यो दुईवटा मन्दिर पहिले पहिले तपाईँको यो धोबीघाटमा विकास निर्माण काम गर्न अलिकति गाह्रो थियो हामीलाई। हामीले योजना लिएर आउँथ्यौँ तर हामीले योजनालाई हामीले के अरे कार्यान्वयन गर्न सक्थेनौँ। आदि काम गरेर बजेट फिर्ता जाने अवस्था थियो भने अहिले हाम्रो विष्णु गोविन्द दाई, हाम्रो सेवकजी लगायत हाम्रो परू दाई, सबैजना दाईहरू चाहिँ लागेको हुनाले चाहिँ यहाँ आएको बजेट चाहिँ कहीँ पनि फिर्ता जाँदैन। तपाईँको अझ नपुग भएर हामी बजेट थप्नुपर्ने अवस्था आइरहेको छ भने फिर्ता चाहिँ गएको छैन। त्यसको लागि चाहिँ हाम्रो सम्पूर्ण यो टोलवासी आदरणीय दाई दिदी आमाहरूलाई चाहिँ वडाको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको साथ सहयोगले नै आज हामीले यो मन्दिर, यो पार्टी पुनर्निर्माण गर्न सकेका हौँ। र निकट भविष्यमै पनि हामी अरू पनि अन्य कामहरू हामी गर्छौँ। यो ठाउँ भनेको एउटा महानगरपालिकाको एउटा खुल्ला ठाउँ र एकदम ऐतिहासिक ठाउँ र महानगरपालिकाको धेरै ढुङ्गेधाराहरू सुकिसके तर यहाँको ढुङ्गेधारा अहिले पनि चलिरहेछ। यहाँबाट ढुङ्गेधाराबाट धेरै मान्छेले तपाईँको सेवा के अरे यहाँबाट फाइदा पानीको उ लिइरहनु भएको छ। त्यसकारण चाहिँ यसलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हामी काम गरिरहेको हुनाले आगामी दिनमा हामीले जति पनि योजना ल्याउँछौँ त्यसमा पनि अहिले जति हजुरको साथ सहयोग भएको छ त्यति नै साथ सहयोग हुनेछ भन्ने आशा पनि व्यक्त गर्न चाहन्छु। र आज हामीले यो कार्यक्रम गर्दै गर्दा हामीले सोचेको भन्दा डबल मान्छे, सोचेको भन्दा डबल पत्रकार आउनुभएको हुनाले पुनः एकपल्ट सम्पूर्ण उपस्थित महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्दै आगामी दिन पनि हजुरको साथ सहयोग यसरी नै हुनेछ भन्ने कुरा राख्दै बिदा हुन्छु। हस्त नमस्ते।